बलिउड अभिनेता अक्षय कुमारको चर्चित डायलग एक तेरा एक मेरा अहिले नेपाली राजनीतिमा झनै सान्दर्भिक बनेको छ। सत्ता साझेदार नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ताको खेल मैदानमा यो संवाद जीवन्त झैं देखिएको छ। तर केवल सत्ताको बाँडफाँडसम्म मात्र सीमित नभई कानुनी निर्णयहरूमा समेत यो सिद्धान्त लागू भएको भन्दै सरकारको सडक र सदनमा चर्को आलोचना सुरु भएको छ। पछिल्लो समय बाँसबारी जग्गा प्रकरण र नाबालिकालाई घरेलु कामदार बनाएको गम्भीर आरोप विरुद्ध मुद्दा नचलाउने निर्णयले विपक्षीलाई मलजल गरेको छ। केही दिनअघि मात्रै कंग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरीसँग जोडिएको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनाको विषयमा सरकारले मुद्दा नचलाउने निर्णय गरेको थियो। नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेकी लुम्बिनी प्रदेशकी नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा विरुद्ध पनि मुद्दा चलेन। यदि राजनीतिक सौदाबाजीले कानुनी प्रक्रियालाई निष्क्रिय बनाउँदै जाने हो भने न्यायको भविष्य कुन मोडतिर लाग्ने? के यो सत्ता साझेदारहरूको केवल सत्ता जोगाउने खेल हो वा नेपाली न्याय प्रणालीको दिशा निर्देशमै नयाँ मोडको संकेत? यी प्रश्नहरू झन जटिल बनेका छन्। विशेष गरी हालको राजनीतिक परिस्थितिमा जहाँ सत्ता स्थायित्वको नाममा कानुनी मूल्य मान्यतामै सम्झौता गर्न थालिएको देखिन्छ। ठमेलमा प्रहरी कुटपिट गर्ने अखिल नेताले उन्मुक्ति पाए भने अन्य अभियुक्तप्रति पक्राउ पुर्जी जारी भयो। अर्कोतर्फ कार्यवाहक प्रधानमन्त्री सिंहकी दिदी रिता मुख्य आरोपी रहेको मुद्दा ढिसमिस गर्ने तयारी भइरहेको चर्चा चलिरहेको छ।
कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा सुशासनको नारा दिए पनि व्यवहारमा त्यसको कार्यान्वयन प्रभावकारी नभएको बहस सुरु भइसकेको छ। ओली सरकारले विभिन्न सुधारका कदमहरू चालेको दावी गरे पनि प्रतिपक्षी, नागरिक समाजदेखि कानूनका ज्ञाताहरूले कानुनी राज्यको कमजोर कार्यान्वयन तथा शासन व्यवस्थामा देखिएको केन्द्रीकरणलाई आलोचना गर्ने गरेका छन्।
यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो तर कारबाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन?
प्रश्न प्रधानमन्त्री ओलीमाथि मात्र होइन, हरेक नेतामाथि छ। जसले सुशासनको भाषण घन्काउँछन् उनै सत्ता टिकाउने सन्दर्भमा कानुनी पद्धति नै पाखा लगाउन पनि तयार देखिन्छन्। शक्ति सन्तुलन अझै पनि संविधान र कानुनी शासनको आधारमा नभई सत्ता समीकरणको चतुर खेलाडीहरूको डिल मेकिङमा सीमित भइसकेको तथ्य कसैबाट लुकेको छैन।
बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छैनौँ।
शक्ति केन्द्रित कानुनी प्रक्रिया विभाजित। सत्तारूढ दलका ठूला नेतासँग जोडिएका गम्भीर प्रकृतिका अपराधको अनुसन्धान तथा अभियोजनमा प्रत्यक्ष रूपमा सत्ताको हस्तक्षेप देखिन थालेको छ। मुलुकी फौजदारी कार्यविधि संहिताले दिएको अधिकारको दुरुपयोग गर्दै महान्यायाधिवक्ता रमेश बडालले केही गम्भीर अभियोजनमा मुद्दा नै नचलाउने निर्णय लिएका छन्। कतिपय घटनामा प्रहरीले अनुसन्धानप्रति चासो नै नदेखाएको पाइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने अधिकार दिइएको छ, जसको अन्तिम निर्णय महान्यायाधिवक्ताले गर्ने व्यवस्था छ। तर हाल यसको दुरुपयोग भइरहेको आरोप लागेको छ। जापान मानव तस्करी प्रकरणमा मुद्दा नै चलाइएन।
जापानमा मानव तस्करी गरेको अभियोगमा कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीलावल्लभ अधिकारी गत मङ्सिर 27 गते पक्राउ परेका थिए। अनुसन्धानपछि जिल्ला प्रहरी परिसर काठमाडौँले अधिकारी सहित 12 जना विरुद्ध अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरेको थियो। तर सरकारी वकिल कार्यालयले अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। तर अधिकारीसँगै जापान उडेका 3 युवा विरुद्ध भने मुद्दा चलाइएको छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा छुट। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको अभियोगमा कंग्रेस सांसद तथा नोबेल मेडिकल कलेजका सञ्चालक डाक्टर सुनिल शर्मालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत वर्ष पक्राउ गरेको थियो। तर महान्यायाधिवक्ता कार्यालयले भारतीय कलेजको नक्कली प्रमाणपत्रमा नेपालको कानून नलाग्ने भन्दै शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो। बलात्कार अभियोगमा समेत राजनीतिक दबाव। पूर्व उद्योग मन्त्री तथा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेत बलात्कार प्रकरणमा तानिएका थिए। पीडित युवती जाहेरी लिएर जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेकी थिइन्, तर जाहेरी दर्ता गरिएन। पछि उनले हुलाक मार्फत जाहेरी पठाइन् र जाहेरी दर्ता भयो, तर अनुसन्धान भने अघि बढ्न सकेन। अन्ततः प्रहरीले बस्नेत विरुद्ध मुद्दा नचलाउने सिफारिस गर्यो। पीडित युवतीले जिल्ला अदालतमा रिट दर्ता गरिन्। अदालतले मुद्दा नचलाउने निर्णय गर्यो। उच्च अदालत पाटनमा पुनरावेदन गर्दा पनि जिल्ला अदालतकै निर्णय सदर गरियो। तर यसको कनेक्सन राहदानीमा रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णयसँग पनि जोडिएको आरोप लाग्ने गरेको छ। हुन त लामिछाने गृहमन्त्री भएको बेला एकजना बलात्कारीलाई जीवनदान दिएको दावी रासोपाकी केन्द्रीय सदस्यले नै गरेकी थिइन्। यस्तै एमाले केन्द्रीय सदस्य ऐन महर माहदी पनि कार्यकर्ता बलात्कारको आरोप लागेको छ। पीडित युवती जाहेरी लिएर प्रहरी कार्यालय पुगेकी थिइन्, तर जाहेरी दर्ता गरिएन। उनले सरकारी वकिल कार्यालयमा गुहारिन्, तर त्यहाँबाट अनुसन्धान प्रक्रिया अघि बढाइएन। पीडित युवतीले अन्ततः उच्च अदालत पाटनमा रिट दायर गरिन्। अदालतले 9 माघमा मुद्दा दर्ता गर्न आदेश दिएको छ। आदेश अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। कानून सरकारको विपक्षमा मात्र। सरकारको आलोचना गरेको भन्दै सामान्य नागरिकदेखि उच्च पदस्थ अधिकारीसम्म पक्राउ पर्ने क्रम बढ्दै गएको छ। सहारा सहकारी मुद्दामा चितवन जिल्ला अदालतमा रवि विरुद्ध संगठित अपराधको मुद्दा नचलाउने न्यायाधिवक्ता शान्तिप्रसाद दुइटेलाई रातारात सरुवा गरेको सरकारले उनीमाथि छानबिन गर्न समिति समेत गठन गरिएको छ। सरकारको आलोचना गरेको भन्दै दोलखाका एक युवक हिरासतमा परेका छन्। त्यस्तै सामाजिक सञ्जालमा सरकार विरुद्ध लेखेको भन्दै पूर्व सचिव भीम उपाध्याय पक्राउ परेका छन्। संसद भवन प्रवेश गर्न खोजेको आरोपमा अभियन्ता सुनार समेत पक्राउ परेका छन्। एकातिर प्रभावशाली राजनीतिक व्यक्तिहरू कानुनी प्रक्रिया बाहिर रहन सफल भइरहेका छन् भने अर्कोतर्फ सरकार विरुद्ध आवाज उठाउनेहरू कारबाहीको चपेटामा परिरहेका छन्। यसले कानुनी प्रणाली समान र निष्पक्ष छ भन्ने सवाललाई गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। भ्रष्ट, स्वार्थी र दिशाहीन नेतृत्वले शासन सत्ताको बागडोर सम्हाल्दासम्म सुशासनको कल्पना असम्भव रहेको बहस नागरिक स्तरबाट उठिरहेको छ। इमान्दार कार्यान्वयन नहुँदासम्म योजनामा मात्र सीमित सुशासनले कुनै अर्थ नराख्नेमा कुनै दुईमत छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।